हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज फेरि पनि म हजुरहरूको माझ आइसकेको छु धेरै दिनपछि। अनि आज चाहिँ स्पेसल भिडियो के छ भनेपछि आज हामी चाहिँ चिडियाघर घुम्न जाँदैछौँ भन्दा पनि गइसकेको छौँ है यो भिडियो आउने बेलासम्म। अनि म चाहिँ भिडियो स्टार्ट गरेन, भिडियो नबनाउने भनेर, तर उहाँ गइसकेपछि चाहिँ मेमोरी हुन्छ, मेमोरीको लागि भए पनि भनेर भिडियो क्लिपहरू लिएको थिएँ, त्यसलाई नै म भोइस ओभर गरेर भिडियो बनाउँदैछु। अनि समय व्यस्तताको कारणले समयमै भिडियो लिन सकेका थिएनौँ। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै अब चाहिँ हामी के के हेर्छौँ त्यो सबै देखाउनेछौँ। हजुरहरू पनि हेरेर सपोर्ट गरिदिनु होला।
जाऊ त्यो सुलपुटी खेल्ने भए।
म गाई
फुम्बो ल्याऊ।
मिल्दैन।
मिल्छ मिल्छ मिल्छ, यता हेरिछोस्। मिल्छ मिल्छ।
अब यहाँ फेरि के हो? यो लिसो त एकछिनमा एउटा चिज।
वन गाई हो क्या यो चाहिँ, वनको गाई।
यति बेला चाहिँ हामी सबैजनाले मस्तले भिडियो बनाउँदै थियौँ। अनि म चाहिँ भिडियो बनाउने चाहिँ मेरो दिदी है, अनि उहाँ चाहिँ मेरो भिनाजु रातो लाउने चाहिँ, अनि मेरो छोरीलाई त चिन्नु नै हुन्छ हजुरहरूले। अनि मेरो दिदीको छोराको नाम पुन्टे, अनि मेरो छोरीको नाम चाहिँ पुम्पली। तर यो चाहिँ हामीले राखेको नाम होइन है, मान्छेहरूले भन्ने बेलामा चाहिँ पुन्टे पुम्पली भनेछन्, तर मिलेछ क्या दिदीबहिनीको छोराछोरीको नाम। यति हाँसो लाग्छ मलाई पनि। अनि हामी चाहिँ खुसी हुँदै खुसी हुँदै हेर्दै थियौँ, अनि भिडियो पनि बनाउँदै थियौँ, अनि फोटो पनि खिच्दै थियौँ। अनि बच्चाहरू चाहिँ खेल्दै रमाउँदै उफ्रिँदै गर्दै थिए। अनि हामी पनि एकदमै रमाइलो भएको थियो, कराउँदै हिँड्दै रमाउँदै अब हेर्दै के के खोइरेनीहरू क्या, यहाँ चाहिँ खोइरेनीहरू मैले चाहिँ यसै भिडियो बनाउने बेला देखेको थिएँ, अनि जुम गरेर देखाएको साथीहरू। अनि यस्तै गरेर इन्जोय लिँदै थियौँ। तर के भनेपछि पानी पर्नु लाग्थ्यो क्या, त्यो बेलामा चाहिँ पानी पर्नु लाग्थ्यो। अनि गएको त्यस्तै आधी घन्टा एक घन्टापछि चाहिँ पानी पऱ्यो क्या। यो चाहिँ मेरो दिदी हेर्नु न अरे, मैले चाहिँ के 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 भन्दै थिएँ, ऊ चाहिँ हाँस्दै थियो, तर यिनीहरूलाई चाहिँ भिडियो अपलोड हुन्छ भन्ने कुरो थाहा छैन क्या। अनि खुसी खुसी देखेका छन्, रमाछन्। अनि हामी चाहिँ अहिले चाहिँ बँडेल हेर्दैछौँ क्या, बँडेल भनेको सुँगुर जस्तै उड्दो रहेछ, अनि बँडेल हेर्दैछौँ।
20 वर्षसम्म बाँच्ने रहेछ नि। के छ हौ? टाइगर खाला नि, टाइगरले फेरि। खै ल के जाऊ तिम्रो जा। होइन यता छ के, यता के, यहाँ छ रे, आउनु त्यहाँ जान्दा अहिले। खै ए एउटा गैँडा, गैँडाबाट एउटा टाइगर होइन।
टाइगर उता छ के?
ए ल यो चाहिँ गैँडा, कति ठुलो गैँडा नि।
यहाँ चाहिँ हामी गैँडा हेर्दै थियौँ साथीहरू। अनि यहाँदेखि चाहिँ अब हामी बाघ हेर्न जाने भनेर निस्किन लागेको, यति भिड थियो, यति भिड थियो। अनि जाम जाम बाइक बच्चाहरूले पनि टाइगर हेर्ने टाइगर हेर्ने भन्दै थियो नि त, अनि बाघ हेर्न जाऊँ भनेर हामी चाहिँ यो भिडबाट निस्क्यौँ। अनि हामी चाहिँ यो भिडबाट निस्क्यौँ, तर मेरो दिदी चाहिँ भिडबाट निस्किन छ, अनि अलि पर जाने बेलामा त छैन। त्यसपछि चाहिँ हामी चाहिँ बाघ हेर्न गयौँ। अनि बाघ हेर्न गइसकेपछि त्यहाँ छ कि भनेर गएको, तर त्यहाँ पनि थिएन।
खै बाघ कहाँ छ? यस्तो त फोटो खिच्ने पर्छ नि यहाँ त। यता छु म, यता छु रे।
अनि हामी चाहिँ जताततै खोज्यौँ, जताततै खोज्यौँ, तर कतै पनि भेटेनौँ। अनि गेटमा आछ कि भनेर गेटमा पनि 3-4 चोटि नै हामी गेटमा निस्क्यौँ क्या, तर गेटमा पनि छैन। अनि फर्केका छौँ, घुमेका छौँ, ओर न पर ओर न पर गरेका छौँ। अनि म त हाँसो पनि लाखा, हराएको मान्छे हराएको छ नि त, अनि हाँसेछु। अनि मेरो नानीले फेरि प्र्याङ्क गर्नुभयो होला मम्मी, प्र्याङ्क गर्नुभयो होला ठुलो मम्मी र हजुरले भन्छ। अनि तर प्र्याङ्क पनि होइन, केही पनि होइन, ऊ चाहिँ हरायो छ, अलमल्लो छ क्या अब धेरै भिडभाडमा। अनि ऊ एकातिर गएछ, हामी एकातिर गएछौँ। अनि खोजेको खोजेको चाहिँ अब दिदीसँग घुम्ने भन्ने बेलामा पनि ऊ हरायो। अनि ऊ हराइसकेपछि अब हामी एकातिर ऊ एकातिर, अनि उता एक्लै हेरेछ, घुमेछ घुमेछ, फोटो खिचेछ, उसले पनि भिडियो बनाएछ। अनि हामी चाहिँ यहाँ बाघ साग हेरेर फेरि फर्केर गेटमा जान्छौँ। तर गेटमा जाँदाखेरि पनि ऊ भेटिँदैन। अनि फेरि हामी त्यहाँबाट फर्केर ओरन पर ओरन पर अब यति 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 ओरन पर गऱ्यौँ नि, तर भेटेनौँ क्या उसलाई चाहिँ। अनि अब यी पुन्टे फेरि यो पुन्टे फेरि उसको मम्मी हुने बेला डन हो, नहुने बेला त बिरालो। हेर्नुहोस् त साथीहरू, उमार जेक मुसा भन्छ कि बिरालो भन्छन् नि, त्यस्तै राख। अरू बेला फेरि हामीलाई पिटेर गाली गरेर कम्ता गर्छ कराएर। अनि उसको बाउ छोरा भौतारिँदैछन् उसको मम्मी हराएको वियोगमा। अनि यिनीहरूको पछि पछि फेरि हामी हिँड्दैछौँ।
हुन्न छोरा,
म त आइसकेको थिएँ के, त्यो ठुलो बाबा अब पछाडि आउनु त एक्लै आउनुभयो। अनि
के प्लान गर्नु भइरहेको छ यो? हुनु न के त अनि
कता गयो त?
मलाई के थाहा कता गए, कता गयो के त्यो मान्छे साँच्चै?
कता हरायो त?
अब हराएन हराएछ, अर्को बिहा गरौँ है भेना।
नर साँच्चै कता गयो?
पुन्टे तेरो मम्मी हराइयो, अब बाबाले अर्को बिहा गर्ने है? है साँच्चै कहाँ हो के?
यिनीहरू चाहिँ हाँसको जोडी। अनि यिनीहरू चाहिँ पोखरीमा पौडी खेल्दैछन् मजाले आफ्नै तालमा। अनि म चाहिँ यिनीहरूको भिडियो पनि गरिरहेको छु। यता चाहिँ ठुला ठुला हाँसहरू, धेरै हाँसहरू रहेछन् सेता। अनि यिनीहरूको पनि मैले भिडियो गराएँ।
म रिसाउँछ के?
लाइभ गरिरहन्छु तँलाई भाइलाई हो।
अँ के ल भाइलाई होइन भिडियो अरे पो कति राम्रो के हो। पुन्टेको मम्मी हराएको मलाई कति हाँसो लागिन्छ क्या, रुन्छु के क्या हो।
यिनी त बाहिर आएन
बाहिर त गएको छैन त, यतै भित्रै छ कहाँ छ भन्ने कुरो हो के। गुलाब
म चाहिँ जिन्दगीमा पहिलोचोटि गएको चिडियाघर। अनि मलाई चाहिँ कस्तो लाग्यो भनेपछि म चाहिँ काठमाडौँ बसेको यति धेरै भयो तर चिडियाघर चाहिँ गएको थिइनँ क्या। अनि मैले चाहिँ स्पेसल चाहिँ त्यस्तो केही पनि लागेन, केही पनि देखेन। त्यो रेलमा नदेखेको भनेको बाघ हो, त्योभन्दा अरू केही पनि गरेन।
हरायो नि,
अनि गैँडा र बाघ अनि मुसा सुसा खरायो सरायो माछाहरू त अब घरमा नै पाल्ने कुरो हो, अनि देखिरहेको कुरो हो नि त। अनि त्यस्तो स्पेसल केही नै लागेन। अनि गार्डनहरू जुन पार्कमा पनि हुन्छ नि होइन यस्तो गार्डनहरू, त्यो पनि त्यस्तो फुलहरू यताउति त्यस्तो केही नै थिएन क्या। अनि मलाई चाहिँ खासै त्यस्तो स्पेसल चाहिँ लागेन। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गरिदिनु होला।
हेर हेर हेर,
मम्मीलाई खोज्ने, मम्मीलाई
आऊ मम्मीलाई खोज्ने आऊ।
हेर न।
धेरै भालुल त खान्छ है बा, मम्मीलाई भालुल खाइयो।
यिनीहरू किन पानीमा बस्छ थाहा छ मम्मी? यिनीहरूको स्किन एकदम सेन्सिटिभ हुन्छ क्या होइन, अनि यहाँ घाममा आयो भने
अनि यहाँ त छोरा टाइम छैन नि त, पानी परिसक्यो हेर त। यहाँ चाहिँ यिनको मम्मी हराएको भएन लुँदैछन् नि, नरोए है, पानी पऱ्यो नि नानी,
अब गाइस मैले कति धेरै हेलो सोचेको थिएँ।
घुम्न आएको त यहाँ पानी पऱ्यो गाइजहरू। यहाँ एक ठाउँ पोखरामा बसेछौँ, अब चाहिँ फर्किन्छौँ होइन। अनि एउटा मान्छे चाहिँ हराछन् मेरो दिदी, अनि हामी चाहिँ खोज्दैछौँ उसलाई चाहिँ, ऊ भेट्यो भने चाहिँ हामी अब घर जान्छौँ। हेर्दै गर्नुहोला।
लास्टै पानी परिसक्यो भाइ, सबै बाहिर स्कुल लागेछ।
हराएको मान्छे चाहिँ बेपारी भेटेर आउँदैछ साथीहरू, हेरौँ है एकछिन चाहिँ बारे हाम्रो भेनाले खोज्नु जानुभएको थियो क्या, अनि ऊ बारे आइरहेछ क्या। अनि आदेखि हराएको भर्खर घर जाने बेलामा भेटिरहेको के, रिस उठ्दो। कहाँ हराउ कि तिमी?
हेर्न आयो त्यो कोही के हेर्ने ठाउँमा छैन नि
त्यहाँ उठ्न पऱ्यो, त्यहाँ उठ्न पऱ्यो बड्डीसँग खोज्ने मान्छे।
मैले झन् बाघ देखेँ भाइ।
बाघ पुन्टे चाहिँ यहाँ रुन लगाइसक्यो बिचरा।
कति हो सबै ल्याएको छु मुद्दा झन् क्या
खेल्ने भनेको।
हामी यहाँ कतिचोटि आयौँ होइन भन्नु त,
दुई तिनचोटि आएँ म।
के क्याब कटाइनु
त्यहाँ पनि कतिचोटि गयौँ कतिचोटि नि
मैले सेक्युरिटीलाई अझ उतातिर उता गेट छ भने उता हेर्नु गएको, बाहिर बसिरहेको भित्र बोलाएर ल्याएको।
बाहिर बसेको यी बाटो आउँछन्, उताबाट छिर्न दिँदैन भन्छ नि त।
यो र उता दुईवटा
निस्किन्छन् क्या अहिले पनि यहाँबाट भने।
छिर्न दिन्न न।
मेन त उता।
अचम्मै छ क्या थियो, कहाँ हरायो कहाँ हरायो यहाँ।
पुन्टेलाई हेरिरहन्थ्यो एकछिनपछि त्यस्तै अलि यता देखो भन्ने त छैन तिमी त।
फाइनली साथीहरू हराएको मान्छे पनि भेटियो। अनि किनभनेपछि ऊ चाहिँ गेटदेखि बाहिर गएको छ, अनि ऊ पनि गेटमा आउँछ अरे फर्केर जान्छ अरे, गेटमा आउँछ अरे फर्केर जान्छ अरे कि हामीलाई नदेखेर। अनि अन्तिममा लास्टचोटि त म बाहिरै बस्छु, अनि बाहिर आएपछि मलाई भेट्छन्, देख्छन् उनीहरू बाहिर निस्क्यो भने देख्छन्, अनि सँगै घर जाने भनेर ऊ चाहिँ बाहिर बसेर छ क्या। अनि पछि चाहिँ ऊ चाहिँ भेट्यो। अनि घर फर्किने बेलामा चाहिँ यति ठुलो पानी पऱ्यो नि त, यति ठुलो पानी पऱ्यो, अनि हामी चाहिँ पानीमा ओत्तिँदैछौँ क्या अहिले चाहिँ।